नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई फेरि आज यहाँ पत्री शनिश्चरे वार्ड नम्बर 4 स्थित यो चाहिँ एउटा अस्ति छोरो हराएको घरबाट यहाँ बोल्दैछु। र अस्ति हामीले उहाँहरूको चाहिँ एउटा छोरो, जेठो छोरो हराएको थियो र आज हिजो बेलुका मात्रै ऊ चाहिँ घरमा आइपुगेको छ। र त्यो भिडियोमा चाहिँ अब आमाले चाहिँ जहाँ भए पनि आउनु भनेर चाहिँ भनेको थियो र त्यही पुकार नै सुनेर होला सायद छोरो घर फर्किएको छ दर्शकवृन्द। र अहिले उहाँ चाहिँ अहिले मामलामा भएको हुनाले यहाँ हामी प्रत्यक्ष रूपमा देखाउन सकेनौँ, तर पनि उहाँको बुवा आमासँग हामी केही संवादहरूमा जोडिन गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार यहाँ दुवैजनालाई।
नमस्कार।
लु छोरो आएछ होइन, कहिले आयो बताइदिनुहोस्।
हजुर हजुर। त्यो हिजो बेलुकातिर 7 बजे 7:30 बजेतिर आइपुग्यो।
ए आइपुग्यो,
हजुर, अनि त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ अब होइन सकुशलै आइपुग्यो।
सकुशलै आयो।
हजुर, त्यति हो मेरो चाहिँ भनाइ चाहिँ।
ए भनाइ।
हजुर,
अनि अब आमाले धेरै चिन्ता पिर लिइराख्नु भएको थियो, के छ अब खुसी हुनुहुन्छ?
हजुर हजुर, धेरै खुसी नि अब सकुशल आयो, राम्रै आयो, चोटपटक लागेन।
अँ
अब हराए पनि राम्रै भएर आइपुग्यो, एकदम खुसी लाग्यो सबै। जस यहाँ अब के भन्नु, अब अङ्कलै भन्नु कि अब उहाँ पत्रकारजी भन्नु है, उहाँहरूले गर्दाखेरि हाम्रो छोराहरू आइपुग्यो सकुशलै, राम्रो लाग्यो।
अँ अँ अँ
सबैले सेयर गरिदिनु भयो, सबैलाई, सबै देश उ त के अरे सबै संसार ऊ नै अब तपाईँलाई के भन्नु है, भन्नु पनि देश विदेश हेरिदिनु भयो, जे होस् सेयर गरिदिनु भयो, अब सबैलाई धन्यवाद।
अँ अँ देश विदेश सबैले हेरिदिएर या अब सबैले चाहिँ चाँडै घर फर्कियोस् भनेर एउटा होइन सबैको मनोकामना भयो।
घरै फर्किनु गरिदिनु भयो, सबैकै नै उ भयो।
अँ
अब जस आमाको मर्म, आमा बुवाको मर्म, सबैको आफ्नो आफन्तजनहरूले पनि सहयोग गरेर जे होस् घर आइदिनु भयो, धेरै धेरै खुसी लागेको छ, खुसीले एकदम उयो भयो भन्नु
हजुर। अँ अँ अब चाहिँ छोरालाई यताउति अलिक केयर गर्नुहुन्छ कि हुन्न, कसो छ अब?
होइन।
अब चाहिँ
अब त्यसमा त अब आमा बुवाले त केयर त धेरै नै गरिन्छ नि, तपाईँलाई कति दबाई पानी हरेक धामी जैसी हरेक नै गरियो गर्नु त।
अँ अँ
मैले पनि बाउकोमा सँग छ भने उसले पनि मलाई बाउ के अरे आमा भएकोतिर छ भन्यो, भरे त्यसरी भयो।
भन्यो।
जे होस् अब चोटपटक लागेन, सकुशल आयो, एकदम खुसी लागिरहेछ तपाईँहरूलाई, हजुरहरूलाई।
लागेन, खुसी अँ। अनि कहाँ गएँ के गरेँ भन्ने बारे के बतायो सुनौँ न त्यो।
त्यो चाहिँ कस्तो मैले सोद्धाखेरि चाहिँ कहाँ गइस् त भन्दाखेरि धरानको घोपा क्याम्प सबै घुमेर आएँ।
अँ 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 अँ
बियर
अनि त्यहाँदेखि त घुम्दै घुम्दै आएको म, अब मेरो साइकल पनि अब खोइ त्यहाँ सुतेको ठाउँमा अब थिएन, हरायो।
अँ अँ
अनि त्यही भएर चाहिँ म त्यसरी आइपुगेँ भनेर भनौँ। मसँग चाहिँ त्यति मात्रै कुरा, त्यति मात्रै कुरा।
ए त्यति नै, त्यति नै। आमासँग के के कुराकानी भयो?
ए मसँग चाहिँ अनि अब अनि के खाना खाइस् भनेको, मैले चटपटे खाएँ, बिस्कुट खाएँ, आँप खाएँ, मलाई सबैजनाले यसरी दिनुभयो, खाएँ भनेर भन्यो।
अँ अँ
अनि त्यति नै हो।
ए त्यति नै भन्यो।
हजुर
अँ जे होस् अब आमाको पुकार सुनेर होइन छोरो घर फर्कियोस्। फर्कियो।
हजुर,
अब जति पनि जनाले अब तपाईँहरूको छोरो, जेठो छोरो हराएको भिडियोहरू हेरिरहनु भएको थियो, उहाँहरूलाई के भन्नुहुन्छ अब?
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँको सेयरहरूले गर्दाखेरि, उहाँहरूले नै गर्दाखेरि पनि हाम्रो छोरोलाई छिटै चाँडै भेटियो अब होइन।
अँ भेटियो। अँ अँ
त्यसमा धेरै धेरै धन्यवाद। पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी एकदम धन्यवाद, मेरो आत्मैबाट धेरै धेरै धन्यवाद छ।
अँ हजुर हजुर। अन्तिममा केही भन्नु छ हाम्रो? अँ
अन्तिममा भन्नु त अब के छ र अब अङ्कल होइन, अब त्यही हो, अब छोरा सकुशल आइपुग्यो, त्यही हो, मलाई त त्यति हो खुसी।
अँ सकुशल आइपुग्यो। अँ त्यही हो। ए त्यति हो खुसी। अँ
त्यही भन्नु पऱ्यो अब।
जस अब अहिलेको जमानामा जे होस् अब हरायो भने चाहिँ होइन यस्तरी मिडिया लगाउँदा गुहार्नु पर्दो रहेछ, धेरै चाँडो छिटो गर्नु हुँदो रहेछ।
अँ मिडियालाई गुहार्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ भेटिँदो रहेछ होइन।
अब तपाईँहरूलाई पर्दा पनि यस्तै गर्नुहोस्, धेरै धेरै चाँडोमा चाँडो राम्रोसँग भेटिँदो रहेछ।
अँ अँ अँ
पत्रकारजीहरूलाई युट्युबबाट पनि धेरै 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 एकदम धन्यवाद मेरो चाहिँ, जे होस् छोराहरू आइदिएको कारणले गर्दाखेरि।
अँ अँ अँ
तपाईँहरूलाई पनि केही अप्ठ्यारो पऱ्यो भने पनि तपाईँहरूले उहाँहरूलाई सम्झिनुहोस् होइन।
अँ
पत्रकारजीहरूलाई चाहिँ एकदम देउता, एकदम भगवानै मानिदिनुहोस्, म यति नै भन्न चाहन्छु।
अँ हजुर। त्यो पुलिसको कुरा के भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के अरे, त्यो उसले चाहिँ भिडियो देखेछ कि के?
ए त्यो पुलिसको कुरा चाहिँ के भयो भने मलाई बेलुका फोन आयो, अनि दाजु यस्तो यस्तो थियो, अनि होइन मैले यसरी सेयर गरिदिएको थिएँ।
अँ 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 अँ
सेयर गरेपछि त्यो तपाईँको केटो चाहिँ वहाँनिर बेलबारीको पेट्रोल पम्पमा
यहाँ बेलबारीमा
अँ
जाँदै
जाँदै गर्दाखेरि चाहिँ त्यसरी त्यहाँ उहाँहरूले चाहिँ त्यसरी गरेर चाहिँ पथरीसम्म ल्याइदियो भनेर भन्ने कुरो भयो।
ए भयो। अँ
त्यहाँदेखि चाहिँ अब त्यो पथरीबाट चाहिँ त्यो मेरो माइलो भाइले चाहिँ ल्याइदिएछ बेलुका 7:30 बजे।
अँ अँ ल्याइदियो। उहाँहरूले अब सामाजिक सञ्जालमा देखिसकेपछि, भिडियो देखिसकेपछि छोरो यही हो भनेर चाहिँ त्यहाँ पथरीसम्म ल्याइदियो।
हजुर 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 हजुर, ल्याइदियो भन्ने चाहिँ त्यो कुरो चाहिँ गर्नुभयो।
त्यहाँदेखि कुरो चाहिँ गर्नुभयो।
त्यति चाहिँ भयो। अब उहाँसँग नि प्रत्यक्ष कुरा भेटभाट भएको छैन,
त्यति नै। ए भएको छैन।
फोन मार्फत
ए फोनमा त्यो
फोन मार्फत बेलुका बेलुका चाहिँ त्यो कुरा भयो।
मैले यस्तो यस्तो भनिदिएको थिएँ, यस्तो यस्तो गरिदिएको थिएँ, छोरा कता भेट भयो कि भएन, आयो कि आएन भन्नु। अनि मैले आयो, तर तपाईँहरूलाई अब 9 बजी भएको कारणले राति भएकोले गर्दाखेरि मैले गरिनँ, भोलि चाहिँ फोन गर्छु पऱ्यो भनेको थिएँ, तपाईँहरूले नै फोन गर्नुभयो भन्ने चाहिँ भयो कुरो चाहिँ।
ए कुरो चाहिँ भयो।
हजुर
जे होस्, सामाजिक सञ्जालमा हालेको भिडियोले केही काम गरेछ होइन?
गऱ्यो गऱ्यो
हजुर, धेरै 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 नै
गरेछ।
गऱ्यो गऱ्यो गऱ्यो।
एकदम एकदम, नत्र भने कति दुःख पाइन्थ्यो होला, के गरिन्थ्यो होला, अब कति दिनमा भेटिन्थ्यो होला। अहिले धेरै धेरै खुसी लाग्यो मलाई।
भेटिन्थ्यो होला।
लगाएको 24 घन्टा नबित्दैमा हाम्रो छोरो फेला पऱ्यो, हराएको मान्छे है।
नबिदाइ पऱ्यो।
अनि धेरै खुसी लागिरहेको छ एकदम, भगवान् मेरो लागि चाहिँ।
हजुर।
हजुर।
र दर्शकबिन, अब हामीले अहिले यो सानो भिडियो बनाउनुको मतलब चाहिँ अब हामीले हरायो भनेर चाहिँ भिडियो लगाएका थियौँ र अब भेटाइयो भनेर पनि हजुरहरूलाई चाहिँ जानकारी स्वरूप चाहिँ यो भिडियो तयार गरिएको हो दर्शकबिन। भन्दै अब फेरि अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ। तबसम्मको लागि म प्रस्तोता जितकुमार राईलाई अहिले बिदा दिनुहोस्। नमस्कार।